खेतमा हेर त पानी नभएर सबै
हाम्रो पनि त्यस्तै भयो।
सबै यस्तै भयो।
मम्मी न्यारेको रुख।
कहाँ चाहिँ किन दगुरेको?
हजुर, यो न्यारेको रुख के?
किन दगुरेको? पाकेछ?
अब त्यहाँ दुईटा पाक्यो रहेछ। हजुर चढ्न सक्नुहुन्छ?
रुख चढ्न सक्दिनँ म त, डर लाग्छ। फल्न त फले रहेछ नि है।
मलाई त खानु मन लाग्छ।
ओ त्यहाँ हेर त पाकेको।
अँ, उहाँ माथितिर पनि पाक्यो कि।
अनि कसले टिप्दैछ त नि, दाइ आएन।
क्या गर्ने त नि?
जाम भयो, अहिले कोही कोही आयो भने टिपौँला। आऊ, कोही कोही देखियो भने टिपौँला भन्, टिप्दैन भन्ने क्या अहिले पछि कोही कोही देख्यो भने जाम।
अँ, भेट्यो नि भएन भने।
साथीहरू ल हेर्नुहोस् हाम्रो गाउँको दृश्य। अहिले हामी हेल्थ पोस्ट जाँदैछौँ। यहाँको स्कुल हो यो।
हेर्नु त उहाँ चाहिँ पानी रहेछ नि। हाम्रो खेत त सुक्खा भयो है।
त नि मिलाएर आउनुभएको हो नि।
मम्मी अहिले यहाँ त नयाँ बोर्डहरू लगाछन्।
कस्तो गर्मी भयो, कस्तो पो।
यो नालाको पानी कहाँ जान्छ र मम्मी? हाम्रो खेततिर त आउन्न।
नालाको पानी खेतमा जान्छ, खेतमा जान्छ, कहाँ जाने?
हाम्रो खेततिर त आउन्न है।
आउँछ यही पानी त हो नि आउने।
अँ, कहाँ ठुलो ढुङ्गा।
त्यहाँ चाहिँ रिसोर्ट छ।
गर्मी भएको क्या नि।
यहाँबाट त बन्द छ जस्तो देखियो है हेल्थ पोस्ट।
छैन होला नि।
मान्छे पनि देखेको छैन त। त्यहाँ हेल्थ पोस्ट खुल्ला छ,
अँ,
देखाइदिस्।
देखेको होला नि।
कति राम्रो फुल है।
अँ,
यो फुललाई के भन्छ थाहा छ?
थाहा छैन।
अपराजिता हो कि यो।
योसँग त मैले खेल्छु।
यसको सानो लैजानु पाएन, कस्तो रातो के हो यो? यसलाई के भन्छ ल समात्त न थाहा त।
यसले भाले औँसीले भन्छन् मम्मी,
अब बारुला रहेछ यहाँ त।
भाले औँसीले।
ऊ बारुला। यसैको रस चुस्न बसेर खान हुन्छ कि हुन्न त यो?
खान हुन्छ।
मलाई भन्दा तिमीलाई थाहा छ।
यो दाइ जाँदाखेरि थाहा पाउनु भएको कि कोही कोहीसँग, अनि मलाई नि भन्नुभएको थियो कि।
खाना त हुन्छ नि।
हुन्छ, मैले पनि खाऊ। मिठो लाग्छ के अरे मलाई त।
यसको फुल लगेर अपराजिता
यो हाम्रो एउटा बोट पनि छ।
भन्दैमा हामीले यसलाई।
साथीहरू, यी यस्तो गर्मी भयो हेल्पस जान लागेको हामी
छाता ओढाइदिउँ ल त।
भयो। अब म यहाँबाट रिसोर्ट देखाउँछु है हजुरहरूलाई।
उहाँ हेर्नु कति धेरै अपराजिता है। यहाँ त धेरै नै पाइन्छ कि हाम्रो गाउँतिर, तल पनि पाइन्छ।
त्यही भएर त गाउँमा बस्नुको मजा छुट्टै छ त। कति धेरै फुलेको है, एउटा बेर्ना लगाएर गमलामा सार्नु पर्यो।
यो त कति छिटो ठुलो हुन्छ अनि कति लामो हुन्छ। ल अब हामी सिम्पल यान
अब हेल्पस आउने आउने बेला भएछ साथीहरू। अहिले चाहिँ यहाँ A4 resort आइपुग्यो। अब
माथि बस पाइक हुन्छ।
माथिको रोडमा बेसरी गर्मी भयो। खै यहाँ पानी कत्रो आएछ, खेतमा पानी पुगेको छैन। अहिले त पानी नै परेन, त्यही भएर सानो आएरहेछ। कति ठुलो आउँथ्यो यति बेला नत्र यहाँबाट। खेतमा पानी नपुगेर पुरा सुक्खा लाग्छ।
वहाँसम्म पानी पुग्यो कि छैन? मम्मी, खेतमा पानी किन पुगेको छैन भन न?
हजुर,
किनकि धेरै पानी आएन अनि पाइप लगानी त्यो ठाउँसम्म पानी पुगेको छैन। यो यहाँतिर चाहिँ अलिअलि पानी धाने रहेछ।
यता त अलि पानी छ, तल तल हाम्रो खेततिर त पानी नै छैन, सुक्खा लाग्छ।
त्यहाँ कसले त्रिशुल बनाउन, त्यहाँ कसले त्रिशुल बनाए। त्यो फ्लावर कति राम्रो, कति ठुलो घाँस छ यहाँ त।
हेर न त्यो कुचो कुचो त्यो प्लटिङ बनाउनलाई होला है खनेको। यहाँ त अस्ति नै जस्तै बिउ गरेर रहेछ नि त,
अस्ति नै पहिला पनि यस्तै गर्नुभएको थियो, अहिले पनि यस्तै गर्नुभएको।
कुन चाहिँ बिउ राम्रो हुँदो रहेछ भनेर ट्राई गरेको होला नि,
खै नामै लेखिएन त अनि कसरी थाहा पाउनुहुन्छ कुन बिउ भनेर?
लेखेर राख्नुभयो होला नि कोठा कोठामा। छाता त छाता नओढेको बेसरी गर्मी भयो, पसिनै पसिना आयो मलाई त। ल हिँड हिँड तिमी अघि अघि हिँड, अब हेल्पस आउने आउने बेला भयो।
के त आउन आउनु
यो चाहिँ A4 resort हो साथीहरू, हाम्रो घर नजिक नजिकै छ।
मम्मी, तेरो खाना खा?
हजुर, अब त्यही हेल्पसमा गएर खाने हो।
होइन, खाने हो भने यही एउटा पाइपमा पानी आउँछ कि खाने।
जताततै हरियाली कति राम्रो देखिने हो। दिदी ए हेल्पसमा जान लागेको?
सकियो धान रोपेर?
हजुर, धान रोपेर त सकियो दिदी, सक्नुभयो हजुरहरूको?
धान रोपेर सकियो? ए कुन धान रोप्यौ नि?
त्यही अस्तिको जस्तै हो,
हामीले पनि त्यही हो के हेर त बाक्लो हो कस्तो रहेछ।
त्यो जग्गा अनुसार हुने होला नि, कोहीमा पातलो रोप्नु पर्ने, कोहीमा बाक्लो, त्यस्तै।
हाम्रो यही हो क्या रोपेको?
हाम्रो पातलो रोपेको के अरे,
हाम्रो यो बाक्लो हो क्या?
यहाँ त थरी थरीको रोप्नु भएको होइन, त्यो के गरेको त नि?
उताको त भाडा दिएका, यताको खोना ओलीको घाँस काट्न गाह्रो हुन्छ।
हजुर, घाँस काट्न गाह्रो।
काटिराखेकालाई त गाह्रो हुन्छ, तिमी कहिले नकाटेकोलाई के?
हो त नि, म नगरेको मान्छे भएर होला नि गाह्रो भएको।
होइन, हामीलाई नि गाह्रो भइसक्यो।
हो त नि, अहिले त घाँस त जताततै छ, अलि बिरामी बिरामी भएर गाह्रो भएछ क्या। ए के के हो के के हो दिदी, त्यहाँ यहाँ हेल्पसमा जानु पऱ्यो एकचोटि भनेर हो के अरे, अनि यहाँ नभए फेरि पोखरातिर जानु पर्ला भनेर क्या। हो के अरे, ल जान्छु है दिदी, त्यो हेल्पस खुल्ला छ कि छैन होला? ल यहाँको बाटो त सबै फुटेछ है त अहिले त।
पहिला नि यस्तै भएको थियो क्या।
किन यस्तो फुटेको होला?
त्यो ठुल्ठुलो ट्रकहरू हिँडेर हो।
वर्षै पछि फुट्ने भएपछि अनि यतिमा मात्र यहाँबाट त्यहाँसम्म किन यस्तो भएको होला है?
यसमा धेरै लोड पऱ्यो हो कि फेरि सबैमा तर्नु पर्ने।
पछि भएर हो यहाँ माथि प्लटिङ गरेको भएर।
होइन, त्यसो जाने बाटो छुट्टै हो।
यही हो, अब हेल्पस आयो।
त्यहाँ पनि मूल फुटै रहेछ क्या।
आज यहाँ जाम के अरे, अनि तिमीहरूको छुट्टी 7 गतेसम्म है।
अँ।
अनि म वहीँ हस्पिटल जानु पर्ला पछि। त्यो पसिना पसिना हेर त, बिरामी मान्छे।
त्यही एक्सर्साइज। ल आयो।
अब हेल्पस आयो। यहाँको खेत पनि सुक्खा रहेछ, पानी नै छैन क्या अहिले त। त्यहाँ भर्खरै रोपेको रहेछ।
आउनु। बिरालो। माथि बिरालो रहेछ।
बिरालो।
अँ।
अब हेल्पस आयो साथीहरू। सुई लगाउँदैछ कि बच्चालाई, रोशन बच्चाहरू त। एकछिन त बसौँ नानु पहिला, अनि